So hello guys, my new video चाहिँ मेरो सेकेन्ड लङ भिडियो हो। आज चाहिँ हामी डाँडा आएको छौँ। डाँडा छेडाभन्दा माथि नै छौँ, नाम थाहा छैन। हामी यस्तो यस्तो लोकेसनमा छौँ, हेर्न सक्नुहुन्छ। हामीहरूले चाहिँ तिनवटा बाइक लिएर आएको थियौँ। हामीहरूले चाहिँ तिनवटा बाइक लिएर आएको थियौँ। एउटा यो स्कुटी, अनि यो 220, अनि त्यो पल्सर 150। सो गाइज, आज चाहिँ हामी केही नास्ता सास्ता गरेर माथिमा जान्छौँ। कुहिरोले बहुत हात चिसो काट्दै गाइज। यो चाहिँ उहाँको फोन हो गाइज, उहाँले मलाई एकदम सहयोग गर्नुहुन्छ, आफ्नो दाइ भनौँ है। म चाहिँ अन्डा मात्रै खाने, मेरो पेटको अन्डा चाहिँ सुन्निएको रहेछ, त्यही भएर गाइज म अन्डा मात्रै खाने, जङ्क फुड नखाने। हल्का हल्का दुख्दैन, राति खाना खाएपछि मात्रै दुख्छ थोरै थोरै। सो गाइज, अब चाहिँ हामी अन्डा लिएर चाहिँ हामी अन्डा लिएरको हजुरलाई भिडियो देखाउँछु, हेर्नु होला। सो गाइज, अहिले चाहिँ हामीले चाहिँ यो अन्डा लिएर आइसकेको छौँ।
अन्डा
हेर्नुहोस् यति धेरै अन्डा।
टक्क डाइटको लागि अब हामीको माथि गएर खान्छौँ।
अन्डा के के छ दाइ? अन्डा के के छ?
अन्डा मात्रै छ।
अन्डा मात्रै।
टक्क अब डाइट माथि गएर टक्क व्यवस्था हुन्छ हाम्रो।
सो गाइज,
फेरि पनि दामी लागेको छ।
फेरि पनि उहाँ दाइले चाहिँ यो किनिदिनु भएको छ, हेर्न सक्नुहुन्छ। यो दाइले के भन्दो रहेछ? मुन डाउनलोड, यसले भन्नुहुन्छ मुन डाउनलोड।
मैले पहिला बोट खाइदिन्थेँ, पैसा मिटियो।
सो गाइज, उहाँ दाइले अरे यो पैसा भयो भने जति पनि खाइदिनुहुन्थ्यो अरे। ल गाइज, यो चाहिँ अब माथि गएर खान्छु, दाइहरू अहिले खानुहुन्छ, मलाई केही मतलब छैन।
पहिला सानोमा
म पनि अब स्कुटीको डिग्गीमा हाल्छु, यो उतै लगाएर खान्छु। सो गाइज, म अहिले चाहिँ यस्तो यस्तो लोकेसनमा छु, हेर्न सक्नुहुन्छ। यस्तो यस्तोमा चाहिँ हामीहरू दुइटा बाइक लिएर आइसकेको छौँ। त्यही स्कुटी चाहिँ आउँदैछ भयङ्कर भएर। सो गाइज, मैले चाहिँ हजुरलाई बाटोमा देखाउन सकिनँ किनकि बाटो यस्तो भयङ्कर थियो। अनि उहाँ मान्छे उहाँ बाइक चलाउने उहाँले भत्तारिङ्गै पारिदिनु मलाई। गाइज, हेर्न सक्नुहुन्छ, बाटोमा तिनचोटि उहिले हानिदिनु मलाई पछाडिबाट, म त फेरि के भन्ने। सो गाइज, त्यही भएर चाहिँ यो अहिले चाहिँ यस्तो यस्तै कुहिरो कुहिरो परिराखेको छ। अघि चाहिँ भर्खर घाम निकालेको थियो, फेरि घाम गायब भएको थियो। सो गाइज, अहिले चाहिँ म पनि ट्याक्क लगाएर बन्द गर्छु। अहिले फेरि हामी नास्ता खाँदै गर्दा गर्दा हजुरले देखाउँछु। सो गाइज, अहिले चाहिँ 4 बजेर 46 मिनट गएको छ। अनि चाहिँ गाइज, मलाई लाग्छ कि मेस्सी जितिहाल्न सक्छ। आजै चाहिँ हो 2083 4 month week 3। भोलि चाहिँ मेस्सीको फाइनल म्याच, त्यो वर्ल्ड कप जित्यो भने त राम्रै हुन्छ। अनि चाहिँ गाइज, म एउटा कुरा भन्छु, यस्तो ठाउँमा आएर मेरो भ्युज नआउला त गाइज, आउँछ नि, तर मेरो सब्सक्राइब चाहिँ गरिदिनु होला। 38 अथवा 36 अथवा 35 छ होला मेरो ओके के भन्छ त्यसलाई, सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि भ्युज पनि धेरै हेरिदिनु होला। अनि यो यस्तो फोहोर हो कि के हो, हेर मै फोनले फोहोर फोहोरै हो सायद, ढुङ्गा पनि छन्, फोहोरै हो सायद। यति राम्रो ठाउँमा फोहोर नफालिदिनु होला भन्नु मेरो चाहना हो। अनि यस्तो रुखहरू अनि यहाँ कुहिरो उड्दै यस्तो चमा चाहिँ भ्युज आइहाल्छ। म यो भिडियोमा राख्छु 20 भन्दा अझै बढी भ्युज हुनुपर्छ, सब्सक्राइब पनि 50 हुनुपर्छ। अनि यति भयो भने मेरो मन ढुक्क हुन्छ। म चाहिँ आरामले बसेर यस्तो ठाउँमा ट्याक्क भिडियो गराउँछु। सो गाइज, अब चाहिँ हामी एकछिन रेस्ट गरेर अथवा केही भिडियो सिडियो गराएर हामी चाहिँ जान्छौँ उता, अब चाहिँ घर जान्छौँ। सो गाइज, पछाडि उता भिडियो गराउँदै हुनुहुन्छ। म थोरै थोरै देखाएको छु हजुरहरूलाई।
सो गाइज, अहिले 4 बजेर 46 मिनट भएको छ। यस्तो भ्यूमा आएपछि भ्युज नआउला र गाइज। आज चाहिँ के भएको छ भनेपछि यो 2081 82 83 83 महिना 4 गते 3 भोलि चाहिँ वर्ल्ड कप म्याच मेसीको हो क्या, मलाई यस्तै लाग्छ। मेसीको भिडियो भन्छु कि खेलाइ चाहिँ अरू प्लेयरभन्दा राम्रै छ। म चाहिँ रोनाल्डोको फ्यान थिएँ, मेरो क्लास सब मेसीका फ्यान हुन्। सो गाइज, दाइहरू भिडियो बनाउँदै जानुभएको छ। अब चाहिँ यो कुकुर मलाई अति नै मन परेको कारणले मैले यसको नाम राखिदिन्छु बन्टी। हेलो बन्टी बाबु, मेरो बाबु। हेर्न सक्नुहुन्छ यति क्युट छ यो, यसको फेस देखाउनु मन लाग्छ। वाह! सो गाइज, अझ म पनि त्यहाँ जान्छु भिडियो गराउनु दाइसँग। सो गाइज, घाम चाहिँ गइसकेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू बाइकसँग गइरहेको छौँ। हौसला दिँदै हुनुहुन्छ उहाँले मलाई। जतिखेर पनि मेरो वान एक्समा हात गइहाल्छ। ठुलो भने मान्नुपर्छ। GEUS Jesus Yesu. So guys, मेरो हातमा हेर्न सक्नुहुन्छ,
अब म भोलि पनि आउँछु यहाँ। अब
चाउमिन प्लेट, कता पो यहाँ पानी खाँदै अनि उता छ अन्डा। अन्डा चाहिँ मस्तले खाने गाइज, चाउमिन पनि मस्तले। त्यो अघिको डाउनलोड चाहिँ मैले गेम किल एम पारिसकेँ। सो गाइज, अहिले चाहिँ यस्तो हामी चाहिँ अहिले खानुको लागि यस्तो यस्तो लोकेसनमा छौँ। लोकेसन भन्छ, सरी गाइज, लोकेसनमा चाहिँ हामी यस्तो यस्तो खान्छौँ। सो गाइज, अब चाहिँ हामी टक्क लाएर यहाँ बसेर चाहिँ गेम कि गेम हान्छौँ। घाम पनि निस्किसकेको छ,
भिडियो देखिरहनु।
घाम पनि कति नजिक छ। सो गाइज, ल ल लिनुहोस्।
त्यही भिडियो भन्ने उहाँ टिकटकमा त कस्तो बवाल बवाल देखिन्थ्यो त्यही त।
सो गाइज, अब चाहिँ
ल पानी हालेर बाबु, यो हालिहालौँ, यो खाइहालौँ।
हेर्न सक्नुहुन्छ कडो घाम लाग्यो, फेरि चिसो भएको ठिक थियो। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु त्यहाँ चाहिँ छ फेरि कुहिरो, यता चाहिँ कुहिरो छैन। यस्तो यस्तो ठाउँमा खायो भने मस्त मिठो हुन्छ, त्यही भएर पानी पनि मिठो गुलियो हुन्छ। दाइ, यो यसको के अरे यो ठाउँको नाम
भ्युचुला।
भ्युचुलामा। भ्युचुलामा कहिले आउनुहुन्छ हजुरहरू? अत्तो पत्तो छैन। सो गाइज, हेर्न सक्नुहुन्छ यी
कालापानी लिमिट भन्ने ल है गाइस, जे भने पनि यही हो है। यता हेर्नुहोस् है
उता डल्ले खुर्सानी देखाइदियो न ल।
गाइस, जे भने पनि यही हो।
हेर्नुहोस्, उहाँ चाहिँ डल्ले खुर्सानी। I don't like chilli.
दाइ हजुरलाई खुर्सानी
So guys,
म तिरै नखाने मान्छे यस्तो बनाउनु लगाएको छ चाउमिन।
हेर्न सक्नुहुन्छ, म हजुरलाई एउटा भ्यू देखाइदिन्छु, मजेदार भ्यू। ल राख्नुहोस्, जाऊँ जाऊँ भन्छु होइन, हिँडौँ। मेरो भिडियो निधार छ नि, यस्तो पछि राम्रो आउँदैन, यस्तो पछि राम्रो आउँछ। म धेरै क्लिप देखाइसकेको छु। म हजुरलाई एउटा कुरा भन्न चाहन्छु, यस्तो रक्सीहरू नखानुलाई यो भनेको एकदम ब्याड चिज। यसले गर्दा मान्छेको शरीरलाई असर पुऱ्याउन सक्छ अनि मान्छे छिटै सेट। हेर्नु सक्नुहुन्छ यी यस्तो छ भ्युचुला। भ्युचुला त है, मैले भ्युचुला भनेको थिएँ होला सायद। ए चाउमिन मेरो के अन्डा मुन्ड्रा।
ल होन्डा।
सो गाइस, अहिले खान्छु। यसो खान्छु।
अनि बाबाले अन्डा खुल्साउँदै। अहिले चाहिँ म भिडियो चाहिँ अहिले बन्द गर्छु। सो गाइज, अहिले चाहिँ मैले दुईवटा अन्डा खाइसकेँ, एउटा अन्डा देखाउनु बिर्सेँ। हेर्न सक्नुहुन्छ, यी एउटा अन्डा खान लाग्छु। यो बिचरा कुकुरलाई मैले आधी आधी अन्डा दिइसकेको थिएँ, त्यो पनि अझै माग्दैछ। कुकुरहरू फेरि मैले बहुत मनपर्छ, के गरौँ भन्नु सक्दैन। सो गाइज हेर्नुहोस्, यस्तो छ अन्डा। सो गाइज अहिले मैले तिनवटा मात्र अन्डा खाएँ। मैले भन्छु कि दुईवटाभन्दा बढी अन्डा चाहिँ नखानु। भर्खर चाहिँ हेर्नु, यो बादल नि यति स्पिडले गइरहेको थियो, के भन्नु, कडक त दिएँ नि। यहाँभन्दा तल जान्न म थोरै पछि है। अहिले चाहिँ हामी 50 किलोमिटरभन्दा बढी नै आइसक्यौँ। हेर्न सक्नुहुन्छ धुवा च्याप्पै यस्तो आइरहेको मजाले धुवा धुवा चाहिँ कुहिरो। यस्तो बत्तीले चाहिँ म त फेरि ल गाइज, सो गाइज सबै बाइक माथि आइसकेको छ, हेर्न सक्नुहुन्छ। ल ए सबैको बाइक अन गरिदिन्थ्यो।
सब भिडियो मलाई हाल्नु अब।
सो गाइज आज चाहिँ बबालै भयो है।
Hello sir.
उहाँहरूले मेरो मन ढुकढुक भइरह्यो।
अब झर्ने।
भन्नु भएन, अरू फेरि अर्को हुने।
सब भिडियो मलाई हाल्नु अब।
सो गाइज अब अङ्कलले बाइक चाहिँ तल लिएर आउँदै, ए म तल गएर देखाउँछु। ल ल ल गाइस आइगयो। सो गाइज म भिडियोले एन्ड गर्न गइरहेको छु।
निल भयो हेर्न, 7 किलोमिटर कति तेल निल भयो।
त्योभन्दा अगाडि चाहिँ यो जङ्गल बहुत राम्रो छ।
किलोमिटर तेल निल भयो। कतिको माइलेज दिन्छ भन्ने कुरा निल भयो।
अब चाहिँ म चाहिँ भ्लग एन्ड गर्दछु। हजुरलाई यो भिडियो राम्रो लाग्यो होला भनेर, राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सब।